अब खड्ग ओली इत्यादिको छ, उनी नै निर्विकल्प यहाँ देखे। अनि खड्ग ओलीलाई मात्र चाहिँ गाली गर्नुहुन्न, उनले यसो गर्नु नहुने भन्ने आउँछ, मलाई नै आएको छ। तर उनीहरूको दाबी गरे अनुसार 6 लाख हुन्, 6 लाख झोलेहरूले नै ताली बजाएपछि त्यही मान्नु पर्यो नि। सबै फटाहरू हुन्, नालायक हुन्, मुखमा जुत्ताले हाने हुन्छ ती जम्मैले। तिमीहरू सबैले भने हो नि त, पुरै हातमा होइन। अब यिनीहरूलाई त त्यसकारण थुन्न पर्ने हो। अहिले चुनावमा जाने अनि हो चुनाव मेरो काम त्यही हो, संविधानले यो दिँदैन इत्यादि। संविधानले तिमीलाई दिएको छ त, सुशीलालाई भने, फ्याल फ्याले सुशीलालाई भने हो। अब उनी कराउँदाखेरि यिनीहरूलाई लाज शरम छैन। अनि लाज शरम नमानेको ठिक छ, खड्ग ओलीले पनि शङ्कर पोखरेलले पनि। किन 21 गते कथम कदाचित फागुन 21 गते चुनाव हो भने यिनीहरू नै जितेर आउने हुन्। फेरि हामी नालायक कि उनीहरू नालायक? हामी नालायक हौँ, जिताउनु त उनीहरूलाई हो नि त। हामीले 26 गतेको दिनै मेरो पहिलो अन्तर्वार्तामा रामचन्द्र पौडेललाई थुन्न के अरे हटाउनुपर्छ, मुख्य सचिवलाई हटाउनुपर्छ, लेखक र खड्ग ओलीलाई पक्राउनुपर्छ भने हो। अहिले त त्यही कुरा आएको छ। मैले चाहिँ 26 गतेलाई स्ट्रेस दिए हो, कुनै माइकालालले त भनिसकेका थिएनन् नि। तपाईँले अलि चर्को कुरा गर्नुभयो, तपाईँसित केही सोध्नु छ ल त आउनुहोस् त भन्छ। अब जेनजीले चाहिँ गृहमन्त्रीले केही गरेन भनेर मिल्दैन, तिम्रै खाउ न त, हटाउनु उसलाई, होइन भने तिम्रो हैसियत चाहिँ यहाँ कराएर हुन्छ, हामीले कराए जस्तै हो। किन हामीले पनि समर्थन गरे हो त्यो आन्दोलन त। आन्दोलन अर्को हुन्छ। अहिले राजनीति चाहिँ बडो अन्यल स्थितिमा छ। 24 गतेसम्मको आन्दोलनले पूर्ण विराम पाएको छैन, यो अल्प विराम मात्र हो। किन गगनहरूले अब छोड्दैनन्, गगन र शेखर मिले भने यिनीहरूकै हुन्छ,
जुन हिसाबले अहिलेको प्रधानमन्त्री सुशीला कार्कीलाई एकाएक 24 गते बिहान त्यो भिडमा उभ्याइयो र उनले उत्तेजक भाषण जुन दिइन्, बोलिन् र त्यति बेला गृहमन्त्री, अहिलेकी प्रधानमन्त्री र त्यो डाक्टर जो सम्बन्धित डाक्टर भन्ने छ, जसले सिंहदरबार जलाउनुपर्छ भनेर पहिला पनि भनेको रहेछ, यिनीहरू एकाएक 24 गते नै जुन भेला भए, सडकमा आए, यो त समयको मात्रै त होइन होला,
पुरै हातमा होइन। अब यिनीहरूलाई त त्यसकारण थुन्न पर्ने हो, अर्को कुरै छैन।
यो प्लानिङ साथ हो।
अनि एउटा कुरो
यो सिंहदरबार जलेको विषयमा यिनीहरूलाई चाहिँ पहिला समात्नुपर्छ।
होइन, कुरै छैन नि। एउटा कुरो त्यो देख्ने बित्तिकै तपाईँलाई सोध नि, जस्तै मैले अहिले बोलेका कुराहरू दिँदाखेरि तपाईँले अलि चर्को कुरा गर्नुभयो, तपाईँसित केही सोध्नु छ ल त आउनुहोस् त भन्छ। म त आउन्न, किन आउनु भने म प्रहरी पठाउँ त भन्छ यहाँ। त्यस कारणले मैले यहाँ फुली लाउने, आइजिपी बन्ने, ढोका ढोकामा जाने, अनि कसरी जनताले विश्वास गर्छन् त योभन्दा अगाडिका? अनि हुँदैन त्यसो भने एउटा होइन, दुईवटा होइन, तिनवटा होइन, चारवटा होइन, आइजिपीहरू थुनिया होइनन् भ्रष्टाचारमा परेर। एउटा दुईवटा तिनवटा चारवटा भन्नु पनि स्याम्पल सर्वे गर्दाखेरि के भन्छन्, चाचावटा भने त यहाँ त जम्मै प्रहरीहरू त भ्रष्टाचारी भन्छन् अरूले, जुन सबै त आफू भन्दैन बरु इत्यादि कारणले उनीहरूलाई गर्दै हुँदैनन्। त्यसैले भोलिका दिनमा उभ्याउने भन्ने बाहेक अरू कुरो आएन। तर यसमा जेनजीहरू मैले सुरुमै 26 गतेको दिनै मेरो पहिलो अन्तर्वार्तामा रामचन्द्र पौडेललाई थुन्न के अरे हटाउनुपर्छ, मुख्य सचिवलाई हटाउनुपर्छ, लेखक र खड्ग ओलीलाई पक्राउनुपर्छ भने हो। अहिले त त्यही कुरा आएको छ। मैले चाहिँ 26 गतेलाई स्ट्रेस दिए हो, कुनै माइकालालले त भनिसकेका थिएनन् नि। मुख्य सचिव त अरूको धोती पछारेर आउने हुन्, नेपालमा त सबले बुझ्या हो, एउटा नै एउटाको, एमालेको हो कि काङ्ग्रेसको हो कि बा माओवादीको भनेर। माओवादीकै मुख्य सचिव चाहिँ एकजना बाहेक त कोही भए जस्तो लाग्दैन अहिलेसम्म, हामीले अहिले सुने अनुसार इत्यादि गर्दाखेरि सबैको हो नि त, उनलाई हटाउनु। अब सुशीला कार्कीको चाहिँ निष्ठै रहेछ भन्ने देखियो, किनभने उनले त्यसरी बोल्या त्यो एउटा मात्र हो र मण्डालामा केही कार्यक्रम भयो कि थाप्तली मण्डालामा दौडिहाल्ने होइन। अब विभिन्नमा अब गोविन्द केसीको पनि जाने, यिनीहरूमा पनि जाने, कसले उचाल्यो भन्ने त त्यहाँ थियो। तर बोलेको कुरो पुरा गर्छु भन्दाखेरि यो कारणले सकिनँ इत्यादि भन्दाखेरि जेनजी आन्दोलनको माग 75% खड्ग ओलीले पुरा गरिदिएका थिए, सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हटाइदिएका थिए। अब 25% सुशासन होइन र, अब त्यो सुशासन भ्रष्टाचार विरोधी अब अरू कार्यक्रम ल्याऊ भन्न खोज्या हो, त्यसको लागि त्यति मात्र बाँकी हो नि। चुनावको त च पनि आएको थिएन।
अहिले चुनावमा जाने अनि हो चुनाव मेरो काम त्यही हो, संविधानले यो दिँदैन इत्यादि। संविधानले तिमीलाई दिएको छ त सुशीलालाई भने, फ्याल फ्याले सुशीलालाई भने हो। त्यसमा केही पछाडि जानै पर्छ। फेरि उनको विगत जम्मै थाहा छ मलाई, उनले कल्पनै गर्दैनन्, उनसित मैले भेटेको गरेन। उनी विराटनगरमा वकालत गर्दाखेरि त्यो बेलामा कसले प्रक्षेपण गरे, के के गरे, के गतिविधि मलाई केही थाहा छ। दुर्गा सुवेदी त फोराधर्ममै हुर्क्या हो क्या रे, दामोदर शमशेरको घरमा क्या रे, त्यो परिवारसित मेरो राम्रै सम्बन्ध हो। किन तिनीहरूकै परिवारका केही सदस्यहरू मसँगै स्कुलमा पढिरहेको हो, उनीहरूका नातेदार सब गर्दा 4-5 जना छन्, सम्पर्क मसित छ। त्यो हेरे हुन्छ है। जसरी भए पनि आफू पब्लिक लाइमलाइटमा सोझो किसिमले वा बाङ्गो किसिमले आउने, पपुलर हुन खोज्ने, बोलेपछि हुन्छ भन्ने ज्ञान नभएकी यिनी हुन्। यिनीभन्दा ज्ञान चाहिँ धेरै बढी खड्ग ओलीमै हो। अब अनुभव पनि भयो, शेरबहादुरमै हो अनुभव त यिनीभन्दा होइन, पुष्पकमलै हो यिनीभन्दा त, राजेन्द्र लिङ्गदेलै हुन् यिनीभन्दा बढी, अरू पनि भन्दैन यिनी चाहिँ। अब ल्याए कमसेकम चुनाव चाहिँ होइन है। अनि यिनले सबैले होल क्याबिनेटले यिनीहरूको म्यान्डेट यो होइन, जसरी उहाँ पूर्व प्रधान न्यायाधीश हुने यहाँ प्रावधानै छैन, अझ रोकिया छ संविधानले। त्यसकारण यो त उनीहरूको आदेशबाट आएकोले यो सरकारले निर्वाचन पहिलो होइन पहिले भन्नु पर्थ्यो, जो हात सो साथ भन्ने। अनि रामचन्द्र पौडेललाई हटाउनु भनेको थिएँ आफूले त। रामचन्द्र पौडेल जेनजीले जसका विरुद्ध आन्दोलन गर्यो, यी तिनवटा टाउके तिनवटा दलका, अब उनीहरूसितै संवाद गरेर कसलाई प्रधानमन्त्री बनाउने, उसलाई बनाउने कि उसलाई बनाउने कि कल्याण श्रेष्ठलाई बनाउने कि। अब उनी त आइएनजिओहरूको लागि त अब शिरोमणि हुन् उनी, अब उनी हुने कि भन्ने कुरा भएर अन्तिममा उनीहरूको स्वीकृति लिएर बनाएको, उनीहरूले त्यहाँ निर्वाचन भनेर आएको, यिनीहरूको निष्ठा त्यहीँबाट देखियो नि, हो रहेछ कि रहेछ भनेर। अब जेनजीवालाहरूले त्यो मुद्दा उठाए, संजोगले उनीहरू अग्रपतिमा आए, आँट गरे त्यो मुद्दा उठाउनलाई। तर त्यहाँ त अनेक किसिमको अरू व्यक्ति पनि आए, उनीहरूको कमजोरीहरू भएले मैले कमजोरी कमजोरी भनि नरहने, मैले त आशा गरेको थिइनँ ओहो अरू हुन्छ भनेर, किनभने मैले त्यो 26 गते नै भनेको थिएँ, तिमीहरूबाट यो हातबाट फुत्क्यो भने यी दुधे बालक ओठ निचर्यो भने दुध आउँछ भन्छन् है भनेर 26 गते भने हो। अहिले के गरिरहेछन्? अब उनीहरू सङ्गठित होइनन्, तर आम जनता आएको 46 सालको आन्दोलनमा पनि 63को आन्दोलनमा पनि जसले गर्यो उनीहरूको मात्र मान्छे आएको त होइन नि त, अरू आम जनता आएको थिए। यिनीहरूलाई पनि जेनजी भन्दाखेरि अरू पनि आयो। अहिले यहाँ 4-5 जनाले हामी जेनजी भन्दैमा हुँदैन, अरू मान्छे होइनन्, अरू त जति पनि मान्छे हुन् नि। अनि एउटा कुरो नबिर्स्यौँ, पश्चिमाहरूको डिजाइन, त्यसमाथि धर्म प्रचारकहरूको डिजाइन, संस्कृति धर्म कुनै पनि मुलुकमा कहाँबाट रहन्छ त? अगाडिको पिँढी। त्यसकारणले अगाडिको पिँढीको कुरै गर्न नचाहने। उनीहरूको मुलुकमा चाहिँ क्रिस्चियन मुलुकहरू माने भने हो, उहाँ 91 वर्षको मान्छे, उहाँ 5औँ कि 6औँ कि 7औँचोटि अस्ति चुनाव जितिसक्यो, चुनावै आम चुनाव। अब जो बाइडेन कति उमेरका थिए र उहाँ लरबराएर हिँडे हिँडे अर्कोचोटि फेरि राष्ट्रपति हुन्छु भनेर हिँड्या मान्छे, अहिलेको पनि 79 वर्ष भइसक्यो डोनाल्ड ट्रम्प इत्यादि छन् नि त। अनि यीकै नेताहरू हेरे हुन्छ नि, सबै 70 आएका छन्, तिनटै टाउके 75 उहाँ छन्, घटाएर उमेर राखे, त्यसैले घोषित उमेर भन्ने गरेको छु मैले, सबैको घोषित उमेर भनेर चाहिँ हेरे हुन्छ। ओलीकै उहाँ घोषित उमेर 74 भयो, देउवाकै उहाँ 77 78 कति भएको छ घोषित उमेर। त्यसकारण त्यसले राख्छ। अनि पहिलाको कुरो अर्कै हो अर्कै हो भनेपछि नयाँलाई त्यो संस्कृति पुरा उनीहरूमा त्यो सञ्चार भइसकेका हुँदैन। त्यसकारणले यिनीहरू मार्फत परिवर्तन गर्न सकिन्छ भन्न जाने हो। अनि पश्चिमाहरूले कुनै पनि ठाउँमा नर्माल्सी भयो अब भन्यो भने, चाहे लेबननमा होस्, सिरियामा भएको भए सिरियामा पनि त्यही गर्थे, पहिला त एकपटक त्यही गरेका थिए, इराकमा पनि एकपटक गरेका थिए, के भने डिस्को देखाउने, परिवर्तन पनि अब त नर्मल भयो, अब त सब एकदम राम्रो काममा लागिरहेछन् भने डिस्को, त्यसले प्रतिनिधित्व गर्यो, उनीहरूको अरू संस्कृति छैन र भन्ने। अब युवा पिँढीले त डिस्को भन्छन्, यहाँ पनि त डिस्को भन्छन्, नभन्ने होइन, उनलाई अगाडि सार्ने हो यो। यो चाहिँ गम्भीर कुरा छ। उसैलाई लाग्यो अरू चाहिँ हुँदै होइन, युवा युवा भन्दा उनीहरूले मात्र खाने बेला लोपो खुवाइदिन्छन्, के जेनजी मात्र आउने हो? अनि उनीहरूको अपरिपक्वताको पराकाष्ठ चाहिँ एउटामा देखेँ। सुरुमै भावे होइन, आखिर बिचराले त्याग त गरे, त्यो आँट गरे भने त्याग भने त्यो गर्दाखेरि कति हप्तापछि सबभन्दा पछि मन्त्री खाने, त्यो पनि युवा, 7वटा मन्त्रालयको नाम लिनुहोस् त भन्यो भने त्यो 7वटामा पर्दैन हैन। ऊर्जा मन्त्रालय, अर्थ मन्त्रालय, मालदार मन्त्रालय भन्ने गरेको छ नि त, उद्योग वाणिज्य मन्त्रालय, गृह त कुरै भएन, सुनै सुन आउने, एयरपोर्टबाट नै आउने, अन्तबाट नै जहाँबाट नै आउने भन्दाखेरि त्यस्तोमा खाए त्यो खान नहुने हो उनीहरूले चाहिँ। अनि उनीहरूले हटाउनु पर्ने, हामी यो खाने हो, हामी गृह खान्छौँ। अब जेनजीले चाहिँ गृहमन्त्रीले केही गरेन भनेर मिल्दैन, तिम्रै खाऊ न त, हटाउनु उसलाई, होइन भने तिम्रो हैसियत चाहिँ यहाँ कराएर हुन्छ, हामीले कराए जस्तै हो। किन हामीले पनि समर्थन गरे हो त्यो आन्दोलन त, हामी भन्दाखेरि अरू लाखौँले नेपालभरै। अनि त्यो सङ्गठित किन थियो भने 20 देखि 25 जिल्लामा त्यो कार्यक्रम हुने भन्ने थियो पहिले। आखिर अहिले त 25 जिल्ला जति देखियो, 20-21 जिल्लाबाट त उहाँ शहीदै देखियो। जेनजीका प्रतिनिधिहरू खास त्यो पहिचानै गरेर यिनीहरू हुन् भन्ने भइसक्यो। हामीले यहाँ हेर्नु पर्यो, सुरुमा घुसपेट के हो भनेर यी तीन दलका केही कार्यकर्ताहरूले चाहिँ दुर्गा प्रसाईले हो कि भन्ने थियो, गरून् न, बाँकी राख्थे दुर्गा प्रसाईलाई। राजावादी भने राप्रपालाई गरे नि हुन्थ्यो, केशर विष्टलाई गरे नि हुन्थ्यो, कहीँ रहेनछ नि त। अहिले समातिएका पनि धेरै मान्छे हेऱ्यो भने त युवै छन्, कतिजना त जेनजी नै छन्। हिजो भर्खरै 4जना समाउँदा सबै जेनजी रहेछ, एकजना 28 हजार ठ्याक्क भ्याएको, ठ्याक्क अन्तिम पास मार्क पाएको, अरू त 21, 22, 23 का नि रहेछन्, अनेक थियो। अनि त्यत्रो आन्दोलनबाट आएको सरकार चाहिँ भन्नुहुन्न है, त्यत्रो भने चाहिँ भन्नुहुन्न के कारणले भने भन्दाखेरि सिंहदरबार जल्यो, त्यो जेनजीले भनेर जल्या हो र? सर्वोच्च जल्यो जेनजीले भनेर हो, संसदीय भवन जल्यो जेनजीले भनेर होइन। 500 भन्दा बढी निजी निवासहरू र सरकारी कार्यालयहरूमा आक्रमण हो भन्ने उनीहरूले गरेर त भए होइन। त्यस कारणले त्यो अर्को बाटो हो, म चाहिँ त्यसरी भन्छु है। खालि गोली हान्नेहरूलाई त कारवाही त हुने हुन्छ, त्यो त पक्कै हो। सबभन्दा पछिल्लो उदाहरण त उहाँ बङ्गलादेशकै छ होइन। हुन त उहाँ 1400 मर्या हो, 17 करोड जनसङ्ख्या भएको ठाउँमा 1400 मऱ्यो, झन्डै हाम्रै जस्तै आयो, हामीभन्दा 6 दोबर जनसङ्ख्या रहेछ, हाम्रो पनि हाम्रो 420 हुँदो रहेछ। त्यही हेऱ्यो भने। तर उनीहरूको मुद्दा र हाम्रो मुद्दामा फरक छ। हामीले आउँदाखेरि त्यहाँ समग्रमा गर्दाखेरि जेनजीहरूलाई चाहिँ त्यहाँ अलिकति आफूमा सङ्गठित भएर अझ पनि अवसर छ, उनीहरूले मुद्दा अगाडि सार्ने अनि भयो कि सङ्गठित रहन्छन् भनेर सुशीला कार्कीले कराएर त हुँदैन।
केपी शर्मा ओलीले जुन हिसाबले संसद पुनर्स्थापना हुनुपर्छ, यो असंवैधानिक तरिकाले संसद विघटन भएको छ भनेका छन् नि, निर्वाचनमा हामी जाँदैनौँ भन्ने किसिमको उनको आशय छ।
एउटा कुरो हाम्रा नेताहरू भने मुख्यतः यी 3-4वटा दलका नेताहरूलाई भने हो है, माधव कुमार नेपाल सहितलाई है। अब यिनीहरू सधैँ चाहिँ फटाइ गर्दै आएका, यसरी चल्छ भन्ने गएका, कहिले कहिले उम्किन पनि सक्छन् यिनीहरू चाहिँ। यिनीहरू पछिका नेता त कोही पनि उम्किँदैनन्, यिनीहरू पनि उम्किन सक्छन्। तर यो च्याखे दाउ राख्या अनि नहुने चुनावमा अनि को बारेमा किन कुरा गर्ने भनेर शङ्कर पोखरेल कराएर देखेका थिएँ। अब उनी कराउँदाखेरि यिनीहरूलाई लाज शरम छैन, अनि लाज शरम नमानेको ठिक छ, खड्ग ओलीले पनि शङ्कर पोखरेलले पनि। किन 21 गते कथम कदाचित फागुन 21 गते चुनाव हो भने यिनीहरू नै जितेर आउने हुन्। फेरि हामी नालायक कि उनीहरू नालायक? हामी नालायक हौँ, जिताउनु त उनीहरूलाई हो नि त हामीले चाहिँ। त्यसकारण त्यो च्याके थापेको दुईतिर उनीहरू चाहिँ चुनावमा लड्नुपर्छ भयो भने, तर सकभर चुनाव हुँदैन भनेर छलफल गरेका छन्। त्यो मेरो जानकारीमा छ। कुरै गरिरहेका ठुला नेताहरू बीच कुरा गरेको पत्रकारको नाताले भने हो, आफ्ना केही न केही त आफूले पनि त बनाइरहेको हुन्छ नि त होइन, समाचार स्रोतहरू एउटा त्यो छ। त्यस कारणले दुई जिब्रे कुरा मात्र हो। अनि कार्यकर्ताको चाहिँ मनोबल उच्च राखिरहनुपर्छ भन्ने उनीहरूलाई छ र गरेका छन्।
उनीहरूले आखिर केपी ओली सार्वजनिक रूपमा आउने अगाडि नै, गुन्डु जाने अगाडि नै यहाँ विभिन्न युवा सङ्घले नि कार्यक्रम गर्यो, विभिन्न उनीहरू समर्थक भातृ सङ्गठनहरूले कार्यक्रम गरे नि त। पछि प्रहरीले सेनाले रोक्यो पनि कुनै ठाउँमा। त्यो चाहिँ हो। र सबैभन्दा सङ्गठित सशक्त रूपमा आफ्नो गतिविधि अगाडि बढाउन सक्ने, जुझारू पनि हुन सक्ने यो कुनै पनि दलहरू छैनन् एमाले जतिको। यो सबैले स्वीकारेकै कुरा हो। यो छ, तर यसलाई ठुलो रूपमा लिनुहुन्न। 21 गते निर्वाचन भएन भने पहिला चाहिँ म्याउ गरेर काङ्ग्रेसले वैशाखमा गरौँ भनेको थियो। 21 भनेपछि 21 है, 21मा भएन भने जो ल्याऊ 2 महिना सारी 1 वर्ष सारी नै अर्को ल्याऊ, यिनीहरूले हुँदैन। त्यति नसक्ने यतिका मान्छे यिनीहरूले त त्यतिका मान्छे मरेकोमा त्यो तापबाट यिनीहरूले पायो नि त, यिनीहरूले त त्यसबाट आयो नि यतिका शहीद भए इत्यादि। अब यिनीहरूको पोलिसी एउटा के देखिन भनेदेखि सब आफ्नैपन मात्र देखाउनु मात्र गएका छन्। भने पनि सरकारले जस्तै एकजना पत्रकारको श्रीमतीलाई जागिर दिएर छ सञ्चार मन्त्रालयले, सञ्चार मन्त्रीले, अनि कसैलाई पनि दिनु नराम्रो हुँदै हुँदैन, यसमा त झन् राम्रै हो। आखिर त्यसमा बिनबित्थामा सेवा आफ्नै व्यवसाय गरिरहेको बेलामा त्यहाँ उनीको मृत्यु भयो तिनकुनेमा, त्यो दिएछ यतिको महिना नै। तर केही ज्ञानै नभए जस्तो छ पुरै सरकारलाई। अरूको के त अहिले पोलिसी बनाए हुन्छ नि त, यहाँ आएका भिड नै आएका यिनी चाहिँ यी पत्रकार चाहिँ व्यावसायिक रूपमा उनी गएका, त्यस्तो हुन गयो, दुःखद घटना गर्यो, दिएको ठिक, अरू बारे बोल्नु पर्दैन, एउटा मन्त्रीले दियो वा भनेर त भएन नि त। सरकारको नीति के त, त्यहाँ गयो हुँदा हुँदा यहाँ 2 महिना नआइसक्यो। हिजो उहाँ सरकारी मिडियामा देखाएको थिएँ मैले, सुशीला कार्की यसो भेट्न गयो, कसैले यसो गयो भेट्न गयो, फोटो खिचा, भिजुअल यहाँ खिचा हिँड्यो। यतिको महिनासम्म कम्तीमा उनीहरूको परिवारजनहरूलाई एक एकवटा रोजगारी दिन सक्छौँ, हाम्रो नीति यो छ, हामीले हेरेका छौँ, अहिलेलाई यतिजना भने हुन्छ नि त, अनि पो त हुन्छ नि त। अब कहाँ हो भने त त्यो त दुर्गा प्रसाईले खुवाइदियो अब हामीले हेर्दाखेरि त यो नीतिगत रूपमा जानुपर्छ नि त। त्यतिसम्म ज्ञान यिनीहरूमा छैन। सल्लाह इत्यादि लिने सुशीला कार्कीले मैले सुनेअनुसार सुमना नै हो, उनी एकदम पश्चिमाहरूले धेरै रुचाएको, तयार गरेको, नर्चर गरेको, कल्टिभेट गरेको, मैले चाहिँ दुईवटा शब्द मात्र प्रयोग गरेँ होइन, धारा प्रवाह उनको जस्तो अङ्ग्रेजीमा वाक्य लगाइरहनु पर्दैन है, पर्दैन भने हो, नसक्दिनँ भनेकै होइन, न त तिमीहरू जस्तोलाई त कतिजनालाई चाहिँ राम्रै सिकाइ सधैँ पठाइरहेको, त्यस कारणले अरू त भन्नु पर्दैन। त उनलाई किनभने उनलाई त्यही कारणले नै उनलाई अगाडि बढाएको हो, उनीहरूको भाषामा भन्यो भने ग्रुम गरे हो, उनलाई देखाइयो। अरू पनि छन्, राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि छन्, यता पनि छन्। अनि अहिले चाहिँ प्रमुख सल्लाहकार भनेर लाँदाखेरि चाहिँ हिजोको दिनमा कसले हो, यसमा त यसले बोल्छ, मलाई चित्त बुझ्दैन, यस्तो लेख्छ बा यस्तो बोल्छ बा यस्तो अनुसन्धान गरेछ भनेर आएको व्यक्ति त होइन नि। किन ल भन्दाखेरि यहाँ अरू पनि छन्, इङ्ग्लिस लिटरेचरका मैले थाहा पाएँ कि दुई तिनजना अरू छन्, उनीहरूलाई विभिन्न जो सोरोसको फन्डबाट पनि पैसा जाने, युएसआइडीको पैसा पनि जान्थ्यो। उनीहरूले ती काम पाएर युनिभर्सिटीमै पाइरहेको जागिर पनि छोडे, नत्र युनिभर्सिटीमा चाहिँ क्लास धेरै लिँदैन, वर्ष 4-5 महिना पढाउने भनेर कतिजना त्यहाँ बसिरहेको हुन्छ नि त, नियमित रूपमा क्लास नलिनेहरूका कुरा गरे है। अब यिनीहरू चाहिँ अलिक सिरियसै थिए, तर त्यो छोडे किन भने अरूले धेरै मनज्ञ सुविधा दिए, अनि यसो भने अनि दर्शन छाट्ने गरी उनीहरूका अभिव्यक्तिहरू लेखहरू आउँछन्, दर्शन छाट्ने, प्रजातन्त्रको मुहार यस्तो हुन्छ, उसको पाटो यस्तो हुन्छ, त्यसको पक्षमा उस्तो बोल्ने इत्यादि गरेर जाने हो। त्यो शब्दजालमा बसिरहेको हुन्छन्, जुन उनीहरूकै भाषामा पनि भरबोझ भन्छन् के अरे होइन, यस्तो छ। त्यसैले यो सरकारको विश्वसनीयता भएन। आन्दोलन अर्को हुन्छ, आन्दोलन हुँदाखेरि भक्तपुरदेखि पनि मान्छे आउँछन् भन्ने आङ्कलन चाहिँ छ। मलाई त छ भनेदेखि यहाँको उहाँ सुरक्षाकर्मीहरूलाई पनि होला। हामीले सबै यसो हेर्दाखेरि त्यो देखिन्छ, त्यो मात्र गऱ्यो भने पुग्छ। यदि यहाँका पसलेहरूले मात्र सुविधा उनलाई यस किसिमको सहयोगबाट दिए भनेदेखि चाहिँ ठप्पै हुन्छ।
त्यहाँ। अनि उनीहरू चनाखो बढी छन्, घुसपेट भए त अरूको कुरा हो, घुसपेट जस्तै जेन्जीवालाहरूले तपाईँ चाहिँ नआउनुहोस्, यो राजनीतिक कुरा होइन, यो प्योर हाम्रो माग हो भनेको थिए। कति नेताहरूले तपाईँ नआउनुहोस् भनेको थिए नि त, पछि चुके यिनीहरू, साध्य पनि चलेन होला। तर काठमाडौँ ठप्प पाल्ने पसलहरू नै हो। अनि विभिन्न यहाँका स्थानीय विभिन्न जातिहरू उनीहरूमा पनि सङ्गठन भइरह मैले सुनेको छु इत्यादि कारण। अनि त्यहाँ 5-7 हजार त्यसरी अरू पनि जान्छन्, अरू पनि जान्छन्। यदि म पत्रकारको नातामा नभएको भए, कार्ड नबोकेको भएदेखि म पनि जान्थेँ, नजाने कुरै छैन। तर त्यो पत्रकार जुन सूचना विभागबाट पास लिइरहेको छु त्यसबाट चाहिँ कुनै दलको सदस्य म हुन्न। त्यो दलको सदस्य हुने भए त दलको सदस्य भयो, पत्रकार महासङ्घमा उनीहरूले यहाँ टिका लगाइदियो होइन। यो अहिलेको यहाँ कोलिसनको सरकार जुन थियो एमाले र काङ्ग्रेसको, उनीहरूकै उम्मेदवारहरू त हो नि अहिले पत्रकार महासङ्घमा चुनिएर। त्योभन्दा अगाडि माओवादी र ऊ अर्को दलको थियो, उनीहरू नै थिए पहिला। यो त स्पष्ट रूपमा थाहा छ नि, के को पत्रकार यहाँ उहाँ फुर्ती लाऊ आफूका खाऊ बा घिच, तर तिमीहरू चाहिँ दलीय सदस्य हो, तिमीहरू पत्रकार कुनै हालतमा होइन। यस किसिमको यो दलीय भावनाबाट आएको र डोमिनेटै दलसित आबद्ध भएका पत्रकारहरू यो सङ्ख्यामा, यो अनुपातमा दक्षिण एसियामै कहीँ छैन। यिनीहरूले जहाँ जहाँबाट उहाँ डोनर एजेन्सीबाट पैसा ल्याउँछन्, प्रेस काउन्सिल, पत्रकार महासङ्घ र अरूहरूले, उनीहरू मुलुकमा नि यस्तो चाहिँ छैन। उहाँ नर्डिकमा पनि छैन, युरोपियन युनियनमा पनि छैन, अमेरिका पनि छैन। हेरे हुन्छ नि त यो रिपब्लिकन पार्टीको हो कि के हो भनेर। यो पार्टीसित चाहिँ यसको कुरा अलि मिल्छ चाहिँ हुन्छ, आखिर मान्छेले भोट त दिन्छ नि त। त दलेको भएको छैन। दलेकोमा भए त एउटा न एउटा हेरी हुन्छ नि नेपालमा। एउटा दलमा हो कि नेपाली कङ्ग्रेस भएपछि नेपाली कङ्ग्रेस निकटकेले रेडियोमा, गोरखापत्र संस्थानमा, टेलिभिजनमा, राससमा, सांस्कृतिक संस्थानमा, होइन, दूरसञ्चार इत्यादिमा पाउने त हो नि, होइन र? अनि यो चाहिँ भन्नु नहुने हो। चौथो अङ्ग भने दुईवटा हात दुई अङ्ग, एउटा बायाँ खुट्टा एउटा दायाँ खुट्टा, कुन चाहिँ खुट्टाले हिर्काइन्छ अर्कोले अर्को सरकार आएर निकालिदिन्छ। यो पनि समय भएको छ। यिनीहरू रिसाएर कोही भएर यत्रो वर्षसम्म म त पत्रकारितै क्षेत्रमा रहेर पत्रकारकै बारेमा आलोचनात्मक टिप्पणी गर्न सक्ने मान्छे हो, यो त हाम्रो होइन भनेर तिमीहरूको त्यो खुब भयो, त्यो पुरस्कार दिने के मतलब र? पोहोर साल खड्गोले फलानालाई दिनु भने अनि फलानाले पायो, त्योभन्दा अगाडि शेरबहादुरले फलाना दिनु भने फलानाले पायो, यही त हो नि। महाधिवेशनमा सबैभन्दा बढी चासो चाहिँ कङ्ग्रेसकै देखियो र परिवर्तन होला, शेरबहादुरले पनि एसेस गर्लान् सबै। आखिर सिङ्गापुर जाँदाखेरि भोलिपल्टै उनी ब्याङ्कमा गएका हुन्, एनसेल लिङ्कबाट गएका हुन्, उनीहरूकै आतिथ्यमा गएका हुन्। मैले पत्रकार पत्रकार भन्छु नि त, यहाँका पत्रकारहरूले बाह्र इत्यादिले यस्तै इन्फर्मेसन ल्याए हुन्छ नि त। उनीहरू चाहिँ फेरि तीमध्ये केही चाहिँ इन्फर्मेसन रहेछ भने नि लुकाउनुमा जाने, थाहा नपाउने त एउटा कमजोरी मात्र हो, लुकाउने त अपराधै हो नि त, व्यावसायिक अपराध। ताकि भोलि आयो भने फेरि म सल्लाहकार हुन्छ कि इत्यादि हुन्छ कि। अहिले त त्यहाँ कतिलाई ओहो अजय भद्र खनाल चाहिँ त्यति भएपछि भोलि त राजदूत त नखाइकन हुँदै हुँदैन पत्रकारहरू जुरुक जुरुक उठेका छन् त्यहाँ। अनि अलि अङ्ग्रेजी जाने चाहिँ बढी उफ्रिएका छन्। केही जानकारी छ मलाई चाहिँ, अब यहाँ यत्रो पुग्यो है मन्त्री सरको भनेर, ओहो सञ्चार मन्त्री होइन, हामी त अहिलेको सञ्चार मन्त्रीभन्दा सिनियर यसरी गएको, मेरो चाहिँ टिआरपी यति हुने उनको भन्दा बढी हुने भन्ने छन्। डाँड गरेर त भयो नि, भयो अर्कोले लियो, विश्वास गर्यो अरे सरकारले, सरकार ठिक कि बेठिक पो एउटा कुरो, उसले विश्वास गर्यो ल अरे, उसले त नहुने होइन नि त। त्यसकारण कोही कोही पो हुन्छन्। अब यसमा रुइत एकजना बारबरा फाउन्डेसनको कनेक्सनबाट मात्र चाहिँ म रुइतलाई शङ्का गर्दिनँ म चाहिँ। तर खालि उनले मेरो पहिला त नयाँ सडकमा उनको क्लिनिक भए बेलामा 20 वर्षभन्दा अगाडि 2-3 चोटि मेरो आँखा जचाउन मेरो परिवारजनहरूमा गएको, त्यसमा बोले, तर म पत्रकार इत्यादि भने पनि थिइनँ। पत्रकारको नातामा पिखरको नातामा उनीसित कहिले कुरा पनि गरेको छैन होइन। तर उनी चाहिँ मन्त्री नखानु नै त्यहीँबाट आँट देखेँ। मलाई अलि मालदार मन्त्रालय चाहिन्छ भने नि पाउँथे, मलाई यति यति बजेटको है म स्वास्थ्य मन्त्री नै हुन्छु, मलाई यति चाहिन्छ भने नि पाउँथे, उनको रेपुटेसन छ। तर उनी मन्त्री भएको भए उनले जति ख्याति प्राप्त गरेका छन् अन्तर्राष्ट्रिय यो समुदायमा, यो जान्थ्यो, पाताल पुग्थ्यो। सही निर्णय गरे। अहिले सफाइ दिए होइन, तर बाह्रवटा फाउन्डेसनमा लागेका मध्ये अरू 5-7 जना 8 जना त थाहा नै हुन्, हुँदै हुन्, त्यहाँमध्ये केही त हुँदै हुन्, एजेन्टै जस्तो काम गरिरहेको हुन्। अनि पत्रकारिता गर्यो, नभए उनीहरूकै पैसा खाएर बसिरहेको हुन्, देखि हुन्छ। कोही एनडिआई गए, कोही एनडियुको पैसा खाइरहेको हुन्थे, कोही कताबाट कताबाट खाइरह, यो जानकारी त छ नि त। त्यसकारण अहिले राजनीति चाहिँ बडो अन्यल स्थितिमा छ। 24 गतेसम्मको आन्दोलनले पूर्ण विराम पाएको छैन, यो अल्प विराम मात्र हो। हेर्नु, अरूले ट्रेलर भन्छन्, ट्रेलरभन्दा बढी नै देखिसक्यो, हाफ टाइम मात्र हो, यो चाहिँ इन्टरभल हो। अब फिल्मको एन्डिङ कसरी हुन्छ हेर्नु। अहिले सजिलो पारिदिएको छ सरकारले, जुन जुन गतिविधि गर्यो यसमा मानव अधिकारवादी सादीले बोलेर अहिले बोले कि दुर्गा प्रसाईकोमा कसैले बोले? एउटा पत्रकार दुर्गा प्रसाईले हात जोडेर सबै वरिष्ठ पत्रकारहरू आइदिनु होला, मबाट केही गल्ती भयो भने क्षमा प्रार्थी छु भनेर बोलाउँदा प्रश्न खुब चर्का चर्का गर्ने, तर समाचार उनले चाहिँ बनाएनन्। हिजो थुन्नेपछि चाहिँ समाचार बनाए। मलाई त दियो हो कि भन्लान्, तिमीदेखि के डराउने, तिम्रा गुरुबाहरूको बारेमा मैले बोलेको छु, धन्न नाम चाहिँ लिइदिनँ अहिले, डराउने छैन, फेरि भेट हुन्छ, नमस्कार नमस्कार हामी गर्छौँ, तर यो कुरा फ्याक्ट हो। मैले हेरेँ, झुक्किएँ कि भनेर तीन तीन पटक हेरेँ, 1 घन्टाको दौरानमा थिएन समाचार, अरूमा थियो। अनि बाहिरबाट फन्डिङ, पश्चिमाहरूको फन्डिङ आउने यिनको पनि हो। त्यसकारण अब एन्डिङ हेरौँ।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
मेरो हात।